एक दिनको कुरा हो मित्रहरू, आमा र छोरा हस्पिटल जान्छन्। त्यसपछि जब उनीहरू हस्पिटलमा पुगिसकेपछि डाक्टरलाई देखाउँछन् आफ्नो छोरालाई। छोरा बिरामी हुन्छन्। त्यसपछि डाक्टरले धेरै कुराहरूमा उनले चेक गर्छन्, रगत, दिशा, पिसाब हरेक कुरा चेक गर्छन्। उनको चेक गरिसकेपछि छोरालाई केही पनि नभएको कुरा आमालाई सुनाउँछन्। त्यसपछि आमालाई डाक्टरले भन्छन्, म्याडम तपाईँको छोरालाई केही पनि भएको छैन, हामीले एउटा औषधि लेखिदिन्छौँ, त्यो औषधि चाहिँ भिटामिनको औषधि हो, यो औषधि खाइसकेपछि ठिक भइहाल्छ र तपाईँको छोरालाई स्नेहको कमी छ अथवा मायाको कमी छ, त्यस्तो खालको उनले त्यो शिक्षा दिन्छन्। र ती आमाले भन्छन्, होइन डाक्टर साहब यो औषधिले ठिक भएन भने के गर्ने त? त्यसपछि डाक्टरले भन्छन्, यो औषधिले ठिक भएन भने अलि धेरै मायाको डोज बढाइदिने अथवा स्नेहको डोज बढाइदिनु होला नि भनेर भन्दा उनले बल्ल कुरा बुझ्छन् र ती डाक्टरबाट त्यो शिक्षा पाइसकेपछि घर फर्किन्छन् र बच्चा हिजोभन्दा राम्रो हुँदै ऊ अगाडि बढ्ने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग आफूलाई कसरी शिक्षित बनाउने अथवा कसरी अगाडि बढाउने, पढाइलाई हामीले कसरी बोझ नमान्ने त, यो कुरा नै विशेष टिप्सको रूपमा तपाईँहरूसँग लिएर आएको छु। आजको यो करिब करिब 11-12 मिनटको समय बसिदिनु हुनेछ अन्तिमसम्म भन्ने मलाई लाग्छ। मान्छेहरूले पढ्छन्, हरेक गर्छन्, तर उनीहरू शिक्षित किन हुँदैनन् होला, कारण के होला, एकचोटि पक्कै पनि हामीले बुझ्नुपर्छ। के हो त भन्दा पढाइलाई जसले बोझ माने, उनीहरूले अवसर ठानेनन्, कहिले पनि अगाडि बढ्न सक्दैनन्। त्यसो भएको हुनाले जसले पढ्छ नि, जससँग शिक्षा छ नि, त्यही व्यक्ति मात्रै अगाडि बढ्छ। जस्तै मैले तपाईँहरूसँग केही समय अगाडि मेरो फेसबुक वालमा लेखेको कुराको याद आयो। पढाइ डिग्री पढेर केही फरक पर्दैन, तर उनीहरू बोल्दा, खाँदा, हिँड्दा अथवा उनीहरू कति शिक्षित भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर मैले त्यहाँ लेखेको थिएँ। खासमा तपाईँहरूसँग भन्नुपर्दा पढाइलाई बोझ होइन मित्रहरू, अवसर ठानेर अगाडि बढ्ने कोसिस गरौँ। अहिले पछिल्लो चरणमा साना साना भाइ बहिनीहरू अथवा हाम्रा केटाकेटीहरू किन पढाइमा कमजोर हुँदैछन् त? कारण यही हो, उनीहरूले पढाइलाई बोझ मानेका छन्। उनीहरूको दिमागमा खालि नेगेटिभ कुराहरू मात्रै भरिन थालेको छ। उनीहरूले अवसर ठानेका छैनन्। पढ्नु भनेको त हाम्रो उमेरको लागि निकै महत्त्वपूर्ण पाठ हो भनेर उनले बुझेका छैनन्। उनीहरूले किन बुझेनन् त भन्दा सबैभन्दा पहिलो कमजोरी हाम्रो पनि हो। हामीले उनीहरूलाई बुझाउन सकेनौँ, हामीले उनीहरूलाई बुझाउनको लागि रेडी भएनौँ, त्यहाँ छ कुरो। त्यसो भएको हुनाले हामीले उनीहरूलाई बुझाउनको लागि रेडी कहिले पनि भएनौँ। आफ्ना छोराछोरी, आफ्ना बालबालिकालाई यो अवसर हो भनेर हामीले बुझेका छैनौँ। हामी आफैलाई पनि त छ नि होइन मित्रहरू। हिजो जुन बाल्यकालमा, जुन बचपनमा हुँदाखेरि जत्तिकै पढ्नको लागि आफूलाई रेडी भइन्थ्यो, आफू जसरी पढ्नको लागि हरेक कुरामा पर्फेक्ट भइन्थ्यो, त्यो कुरा चाहिँ छैन हो। त्यसो भएको हुनाले हामीले पढाइलाई बोझ होइन मित्रहरू, हामीले पढाइलाई चाहिँ अवसरको रूपमा लिने कोसिस गरौँ। किनभने पढ्ने मान्छे नै आज यो संसार हल्लाएको छ, पढ्ने मान्छे नै उनीहरू शिक्षित छन्, उनको परिवार पनि राम्रो हुन्छ। त्यसो भएको हुनाले पढ्ने मान्छेहरूले धेरै कुराहरू जानेको पनि हुन्छ, प्र्याक्टिकली फिल्डमा कतिन्जेल घुमेर साध्य हुन्छ र होइन। त्यसो भएको हुनाले फिजिकली रूपमा अथवा हरेक कुरामा हामीले पढ्नु पनि पर्छ। पढाइले मान्छेलाई अनेकन कुरामा आफूलाई अब्बल बनाउँछ, अब्बल ठान्छ हेर्नुहोस्। त्यसो भएको हुनाले कहिले पनि हामीले यस्ता कुरालाई एकदम ध्यान दिनुपर्छ, पढ्नको लागि रेडी हुनुपर्छ, पढ्नका लागि तयार हुनुपर्छ भन्ने हो हेर्नुहोस्। त्यसो भएको हुनाले पढाइ भनेको अत्यन्तै महत्त्वपूर्ण पाठ हो। हामीले हरेक कुरामा जति पढ्छौँ नि आफ्नो मेमोरी पावर पनि बढ्छ। त्यो मात्र होइन, पढाइले मान्छेलाई नयाँ कुराहरू सिकाउँछ, नयाँ ज्ञानहरू दिन्छ, मान्छे स्वस्थ भइदिन्छ, हरेक क्षेत्रमा अब्बल बनिदिन्छ। शिक्षा भनेको यस्तो चिज हो कि जसले शिक्षालाई अङ्गीकृत गरेर अगाडि बढ्छ भने शिक्षित मान्छे कहीँ न कतै अगाडि नै हुने गर्छ। मानौ कुनै ठाउँमा हामी जाँदैछौँ, कुनै ठाउँमा जाँदै गर्दाखेरि एउटा शिक्षित मान्छेले हरेक ठाउँमा अब्बल ठान्छ। एउटा पढाइबाट नै उनीहरू के गर्छन्, पाइलट हुन सक्छन्, पढाइबाटै म्यानेजर हुन सक्छन्, पढाइबाटै ब्याङ्किङ सेक्टरमा जागिर खाएर आफूलाई अब्बल बनाउन सक्छन्, पढाइबाटै उनीहरू धेरै परसम्म जान सक्छन्, सिइओ बन्न सक्छन्, हरेक क्षेत्रमा उनीहरू तयार रहन्छन् क्या। बौद्धिक सर्कलको मान्छे भनेको बौद्धिक सर्कलको मान्छे नै हुन्छ, पढेको मान्छे भनेको पढेको मान्छे नै हुन्छ। त्यसो भएको हुनाले पढाइलाई बोझ होइन मित्रहरू, पढाइलाई चाहिँ अवसरको रूपमा अगाडि बढ्न सक्ने मान्छे आज यो संसारमा चर्चित हुन पुगेका छन्। हेर्नुहोस् त, कैयौँ त्यस्ता व्यक्तिहरू छन्, कैयौँ त्यस्ता मान्छेहरू छन्। हामी नाम लिँदै गर्दा नेपालकै अनिल केसरी शाहलाई मैले एकदमै बढी सम्झिन्छु। बैंकिङ सेक्टरमा उनले धेरै कुरामा कायापलट गरे, उनी धेरै कुरामा अगाडि बढ्ने सफल भए। हो, त्यसो भएको हुनाले पढाइलाई बोझ होइन, अवसरको रूपमा लिएर अगाडि बढ्ने कोसिस गरौँ मित्रहरू।
बेलाको सम्झेँ मैले।
त्यसैले हामी हरेक व्यक्तिले, हरेक मान्छेले चिन्नुपर्ने कुराहरू यहाँनिर के हो भने हामी आफैले कसरी पढिराखेका छौँ अथवा कसरी ज्ञान प्राप्त गरिराखेका छौँ, त्यसलाई अवसरको रूपमा लिएको छ कि छैनौँ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। मैले यसो बुझ्छु, जस्तै पढेको मान्छे छ भने विदेश गए पनि उसले चाहिँ राम्रो स्थान पाएको हुन्छ क्या, ऊ राम्रो स्यालेरी लिने भएको हुन्छ। तर नपढेको मान्छेले के गर्ने, जे पनि गर्छु भन्छ क्या होइन। तपाईँले जे जागिर दिनुहुन्छ म जे जे पनि गर्छु, त्यो कुरामा कुन सिपमा म अब्बल छु भन्ने कुरा उसले ध्यान दिँदैन। त्यसो भएको हुनाले आफूलाई पढाइलाई बोझ ठाने र अगाडि बढ्ने होइन मित्रहरू। जसले हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ बोझ होइन, जसले अवसर ठानेर अगाडि बढ्न सक्ने वातावरणको विकास गर्नुपर्छ। त्यसैले पढाइलाई जति सकिन्छ समय मिलाएर पढ्ने बानीको विकास गरौँ, त्यो पढाइको प्लान बनाऊँ, कति बजे चाहिँ मैले पढ्नुपर्ने, कति बजे चाहिँ पढाइले अगाडि बढाउन सकिन्छ, यस्ता कुराहरू एकदम ध्यान दिने गरौँ। किनभने समय मिलाएर पढ्ने मान्छे त्यो सफलताको शिखरमा पुग्न सक्छ। सबै समय मिलाएर आफूलाई अब्बल बनाउने मान्छे नै आज यो नाम कमाएका व्यक्तित्वहरू हुन्। कैयौँ त्यस्ता व्यक्तिहरू छन् होइन। त्यसो भएको हुनाले यो शिक्षा भन्ने कुरा यस्तो चिज हो कि पढाइको प्लान सँगसँगै आफ्नो जीवनलाई फरक किसिमले अगाडि बढाउन सक्ने माध्यम बन्न सक्छ, जस्तो पनि व्यक्ति बन्न सक्छ। आज कैयौँ त्यस्ता व्यक्तिहरू छन् क्या, उनीहरूले लक्ष्यहरू लेखे र आफ्नो हरेक क्षेत्रमा टाँसे होइन। थुप्रै त्यस्ता व्यक्तिहरूको नामहरू लिनुपर्दा ब्रुसलीको कुरा गरौँ, उनले जहिले पनि आफ्नो लक्ष्य लेख्थे, उनी डेस्कमा टाँस्थे, त्यसपछि भित्तामा टाँस्थे, उनी सुत्ने ठाउँमा टाँस्थे क्या। किन टाँसे भन्दाखेरि म पक्कै पनि त्यो मान्छे अवश्य हुन्छु, म अब्बल मान्छे बन्न सक्छु, अब्बल मान्छे बनेर म अगाडि बढ्न सक्छु भनेर ब्रुसलीले पनि यस्ता कुराहरू लेखेका थिए। हेर्नुहोस्, त्यसो भएको हुनाले लक्ष्य लेख्ने मान्छेले त्यो सफलतासम्म पुग्न सक्छ, लक्ष्य लिने मान्छे नै अगाडि बढ्न सक्छ। र त्यसो भएको हुनाले पढाइलाई बोझको रूपमा होइन, उनले शिक्षाको रूपमा उनले त्यहाँ पुगे। कहिलेकाहीँ अप्ठ्यारो बाटोमा आउँछन् नि होइन, कहिलेकाहीँ अप्ठ्यारो आइगयो भने पनि हामी कसरी चाहिँ त्यसलाई लिएर जाने। हामीले या त तपाईँको अगाडि पर्खाल आइसक्यो, ल मानौ तपाईँ त्यहाँसम्म पुग्नको लागि तपाईँको पर्खाल आयो, अब तपाईँले के गर्नुहुन्छ? पक्कै पनि कि चाहिँ त्यो पर्खाललाई नाग्नु पर्यो, कि पर्खालभन्दा मुनिबाट जुन प्वाल पारेर जानु पर्यो, कि चाहिँ पर्खाललाई नै छिर पारेर जानु पर्यो। त्यसो भएको हुनाले त्यो खालको निर्णय गर्नका लागि, त्यसरी नै अगाडि बढ्नका लागि तपाईँले गरिरहेको काम, तपाईँले गरिरहेको क्रियाप्रति कस्तो खालको आफू चाहिँ अब्बल भएर जान सक्छ त होइन। त्यसो भएको हुनाले आफूलाई पढाइको रूपमा बोझ ठान्ने मान्छेहरू आज हरेक कुरामा पछि छन्। बरु पढाइको रूपलाई अवसर ठानेर अगाडि बढ्ने मान्छे संसारमा अगाडि छन् मित्रहरू, उनीहरू हरेक कुरामा अब्बल छन् नि होइन। हो, त्यसो भएको हुनाले पढाइलाई पछि बनाउने होइन, पढाइलाई बोझ ठान्ने होइन, पढाइलाई चाहिँ के गर्नु पर्यो त भन्दा आफूलाई अवसरको रूपमा लिएर अगाडि बढ्न सक्ने वातावरणको विकास गर्नुपर्छ भन्ने हो। त्यसैले हरेक कुरामा पढिरहँदा आफूलाई झ्याउ लाग्न सक्छ, ए के पढ्नु भन्ने पनि हुनसक्छ। त्यस्तो बेला बरु बेला बेला समयलाई कसरी व्यवस्थापन गर्ने, कस्तो खालले हामीलाई रुचि सँगसँगैका पढाइहरूलाई ध्यान दिन सकिन्छ, त्यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले हामीले पढ्दै गर्दाखेरि आफूलाई मनपर्ने नोटहरू, कस्तो खालको नोटहरू तयार गर्ने, मनपर्ने बुकहरू किन्न सकिन्छ होइन, रङ्गीन रूपमा ग्रुपमा पढ्ने हो कि त्यो खालको डिस्कसन गरेर होइन, त्यसरी डिस्कस गरेर चाहिँ अगाडि बढ्ने हो कि हो, यस्ता कुराहरू एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले पढाइलाई बोझ नठानु, पढ्ने कुरा बच्चाले मात्रै पढ्छन् भन्ने होइन, पढाइ सँगसँगै तपाईँ हामीले पनि पढ्नमा चाहिँ इच्छुक हुनुपर्छ। आज कैयौँ त्यस्ता धनी मान्छेहरूले पनि पढ्छन् मित्रहरू, किताब पढ्छन्, वारेन बफेट जस्ताले, स्टिभ जब्सले, त्यसै गरी मार्क जुकरबर्गले, अनि होइन अनिल केसरी शाह, त्यसै गरी चौधरी ग्रुपका मालिकले पनि त्यसरी किन पढिराख्छन्। त्यसै गरी भारतका धनाढ्य ती व्यक्तिहरूले पनि पढिराख्छन्। हेर्नुहोस्, हो यो भएको हुनाले हरेक क्षेत्रमा आफू अगाडि जानु छ, आफू अब्बल हुनु छ भने यस्ता कुरा एकदम ध्यान दिउँ मित्रहरू। किन त भन्दा पढ्दैमा आफूलाई एकदमै समय चाहिँ गयो भन्ने होइन। त्योबाट बरु इन्कमका कुराहरू, बेनिफिटका कुराहरू थाहा हुन्छ, बेनिफिटका कुराहरू त्यहाँ जान सकिन्छ, आफूले आफूलाई जित्न सकिन्छ, आफूको चिन्न सकिन्छ, यो संसारको चिन्न सकिन्छ। हो, त्यसो भएको हुनाले जति पनि सफलतम मान्छेहरूले आफूलाई पढाएर अगाडि बढे, आफू पढ्ने कुरालाई ध्यान दिए, आफूलाई पढ्दै गर्दाखेरि बोझ ठानेनन्, बोझ ठान्दैनन् नि, ती मान्छेहरूले सिक्ने हुन्, उनका आयु बढ्ने हो। त्यसो भएको हुनाले उनीहरू स्वस्थ हुने हो। त्यो कुरा मैले तपाईँहरूसँग पक्कै पनि भन्नुपर्छ। यो भएको हुनाले आफ्नो जीवनलाई अगाडि बढाउने, सफलतम यात्रा तय गर्ने हो भने हामी जहिले पनि पढाइमा चाहिँ एकदमै ध्यान दिनु पर्यो भने थुप्रै कुराहरू मैले तपाईँसँग भन्दै गर्दाखेरि कैयौँ त्यस्ता व्यक्तिहरू नपढेर पनि नेता बनेका छन्, नपढेर पनि अगाडि बढ्दै गर्दा कैयौँ ठाउँमा आफू लज्जित हुनु परेको अवस्था छ नि। हो, त्यसो भएको हुनाले कुनै पनि क्षेत्रमा पढ्दै गर्दाखेरि कण्ठ गरेर होइन मित्रहरू, पढेर बुझेर मात्रै पढ्यो भने राम्रो हुन्छ। त्यसो भएको हुनाले आफूले नबुझेर पनि होइन पढ्दै गर्दाखेरि के भन्न खोजेको त्यो हास्यात्मक अवस्था रहन सक्छ अथवा हाँसोको पात्र बन्न सकिन्छ। त्यसो भएको हुनाले पढाइ चाहिँ अनिवार्य छ मित्रहरू, पढ्न जरुरी छ होइन। त्यसलाई चाहिँ अवसरको रूपमा लिएर बरु अगाडि कुनै क्षेत्रमा आफू पास हुने वातावरण हुनुपर्छ, आफू कुनै पनि क्षेत्रमा अब्बल हुन सक्ने वातावरण हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि पढ्ने कुराहरूलाई हामीले बोझ होइन अवसर ठानेर अगाडि बढौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा त गर्नै पर्छ। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बाँकी समय फेरि पनि भेटौँला। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्